Hello guys, welcome back to our channel. आज चाहिँ गुरुङ साहबले चाहिँ यहाँनिर पिज्जा बनाउनु हुँदैछ।
यो देखाएर कसरी हाल्छ?
यहाँनिर चाहिँ यसरी हाल्नु हुँदैछ मोजरेला चिज।
घरको लागि बनाएकै हुन्छ गाइस हाम्रो। यी अर्को त पाके पनि हो।
यहाँ पनि भएछ। अहिले हेर्नु ल।
हेर्नुहोस् है, यसरी हाल्नुपर्छ है मोजरेला चिज चाहिँ भित्र। देख्नु होला तपाईँहरूले पिज्जा बेस कसरी बनाउँदैछ हामी, होइन? यसरी। गाइस, हामीले यहाँनिर दुइटा चाहिँ रेडी छ, पाकेको चाहिँ छैन बनाएको। अब हामीले चाहिँ आज यसमा एयर फ्रायरमा बनाउँदैछ यहाँनिर। यहाँ बेस बनाउँछु पहिला, यसरी बनाउँछु यहाँनिर हालेर बेसको लागि। यसमा लागि चाहिँ किनभने मुनिपट्टि चाहिँ अलिक सकट हुन्छ, कडा कडा हुन्छ, त्यसको लागि चाहिँ पहिला यहाँ गर्छ। अन्त यो गरेर चाहिँ हामी गाइस यहाँ चाहिँ पहिला यो काँटाले यहाँ हल्का यसरी, हल्का यसरी छेदा बनाउँछ गाइस। यसरी हल्का हल्का यसरी बनाउँछ। किन बिचमा चाहिँ यसरी बनायो भने तपाईँको एयर पास हुन्छ यसमा। त्यो गरेर चाहिँ यो साइड साइडमा चाहिँ मोजरेला छ हामीले रोल गरेको। यहाँ चाहिँ कस्तो भएछ देखाउँदै सोनु। हेर्नुहोस् है, यहाँ चाहिँ कस्तो भएछ, कस्तो छ पिज्जा। यहाँ चाहिँ पिज्जा चाहिँ खतरा भएछ हाम्रो पिज्जा चाहिँ, आमामा खतरा भन्दा पनि खतरा भएछ पिज्जा चाहिँ। हेर्नुहोस् है कस्तो लाग्यो तपाईँहरूलाई चिकन पिज्जा। हामी चाहिँ यसरी बनाइरहेको छ पहिला। यो भयो, यहाँ काटेरै रेडी छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो मोजरेला चिज रेडी छ। यसलाई चाहिँ यसमा रेडी छ। अब यसमा चाहिँ सोनुले गर्छ ग्यारेक ग्यारेक।
घ्यारे घ्यारे यसमा गर्दिनँ, यसमा म नानीहरूलाई दिन्छु।
यहाँ हुँदैछ अर्को बेस बनाउँदैछ, रेडी छ दुइटा। अब एउटा हालेर फेरि हाल्ने ओभनमा। कस्तो भएछ हाम्रो पिज्जा मोजरेला चिजहरू यहाँ चाहिँ कस्तो लाग्यो तपाईँलाई हाम्रो यो होममेड पिज्जा? तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहोस्। अर्को बेस बनिँदैछ। यो चाहिँ किन गरेको भन्दाखेरि एकताल मुनि देखाएर सुन्नु, यसले चाहिँ के हुन्छ भने यसरी यहाँ तपाईँको बेस हुन्छ नि, यसरी बेस के अलिक कडा हुन्छ कि मुनि, त्यसको लागि। किन एयर फ्रायरमा बेस चाहिँ कडा हुँदैन, त्यसको यहाँ अलिक कडा बनाएर हाल्यो भने चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। यहाँ रेडी छ अर्को हाल्नु लागि।
कडा त हुन्छ
यो त पाक्यो। गाइस, यो त पाकिसक्यो हाम्रो।
चारवटा मात्रै बनाइदिन्छु ल।
अझै बनाइदिनु न।
सबै सानो हुन्छ होला नि त।
हुन्छ?
हुन्छ।
बास। ओ, यस्तो गर्छु पहिला यो सस। गाइस, हाम्रो यहाँ पिज्जा हुँदैछ है, हेर्नुहोस् है। बास, यो चाहिँ मोजरेला चिज हो। अब यसलाई हेर्नुहोस् है कसरी बनाउँछ। यो साइड साइडमा चाहिँ हामीले यहाँ साइड साइडमा चाहिँ गाइस हामीले पहिला नै उयो हालिसकेको छौँ। यसमा चाहिँ फोल्ड गरेर मोजरेला चिज यो भित्रभित्र राउन्डमा हालेको छ। बास हुन्छ, हुन्छ। एकदम खतरा।
एक्स्ट्रा एक्स्ट्रा चिज भएको खाऊ न।
एक्स्ट्रा चिज। अब यसमा उयो हालिदिनुहोस्।
के भन्नुहोस् त?
प्याज टमाटरहरू यहाँ चाहिँ काटेर अब यहाँ चाहिँ सजाउँछु यहाँनिर। लु, यहाँनिर चाहिँ सजाउनु छ।
यो टमाटरहरू चाहिँ सबै तपाईँ खानु।
यहाँ चाहिँ खतरा बनाउँदैछ।
ल, टमाटर चाहिँ तपाईँ खानु है।
यहाँ चाहिँ खतरा हुँदैछ है हाम्रो पिज्जा।
म त टमाटर त मनै पर्दैन हौ। कस्तो टमाटर भन्नु त? यता हालिदिउँ के हो? हालिदिउँ? भयो? भयो? चिकन।
अलिक हाल न।
यो।
चिकन हाल, चिकन हाल। चिकन चाहिँ गाइस हामीले यसरी बनाएर फ्राई गरेर राखेको थियौँ। यसमा हाल्नु लागि हेर्नुहोस् है, चिकन अँ हुन्छ, दामी भयो।
यतिकै हालिदिउँ कि?
बस, हेर्नुहोस् है, चिकन चाहिँ हामी यसरी हाल्दैछौँ। टक। गाइस, यसमा चाहिँ हामीले पहिला मैदा बनाउँदा चाहिँ पहिला मैदा, त्यहाँबाट बेकिङ पाउडर, त्यहाँबाट अलिकति चिनी, त्यहाँबाट अलिकति नुन, त्यहाँबाट चाहिँ के अरे दही है, दही हालेर चाहिँ यो हामीले डो बनाएको यो आटाको।
दही।
त्यहाँबाट चाहिँ एकछिन राख्यो हामीले, आधा घन्टा राखेर चाहिँ त्यहाँबाट चाहिँ हामीले बनाउनु थालेको गाइस। यसको बेस सेस यहाँ बनायो।
भयो बाबा।
बस, अब यो उयो हाल्दैन।
के हालिदिनु?
यो
ओरिगेनो। ए।
हालेर
अँ,
चाहिँ ओरिग्यानो,
चिली फ्लेक्स सबै मिक्स रहेछ नि त यो।
यो मिक्स चिली फ्लेक्स, ओरिग्यानो सबै छ यसमा। यो मिक्स भएपछि त्यो बोतल देखाउँदा त्यहाँ हेर्नुहोस् है, बोतल चाहिँ यस्तो रहेछ, सबै मिक्स होला।
पिज्जा सिजनिङ।
यो हाल्दैछ हामी, हुन्छ। अब यहाँ माथिबाट चाहिँ तपाईँको हाल्छ फेरि, यसबाट हाल्छ हामी फेरि चिज माथिबाट।
के हाल्छ? ए, चिज। झन्डै बिर्सेछु म।
अब यहाँ चाहिँ चिज हेर्नुहोस् है, मजाले यसलाई चाहिँ पुरा फिलअप गर्छ हामी चिजले। तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो, लाइक सब्सक्राइब गरिदिनुहोस् है हाम्रो च्यानललाई, कमेन्ट गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो, हामीले बनाएको ठिक भयो कि भएन त्यो पनि भन्नुहोस् है गाइस।
राम्रो कमेन्ट गर्नुहोस् है फेरि।
ए यो चाहिँ हाम्रो पिज्जा त फर्स्ट टाइम बनाएको गाइस, हामीले उयसमा हेरेर, युट्युबमा हेरेर फर्स्ट टाइम बनाएको।
होइन है,
अहिलेसम्म मैले त बनाएको थिइनँ, फर्स्ट टाइम बनाएको चाहिँ म चाहिँ फर्स्ट टाइम बनाएको पिज्जा चाहिँ।
मैले बनाइदिएको थिएँ नानीहरूलाई। होइन,
यहाँ छ हो, बस हुन्छ। यहाँ चाहिँ अर्को बनिँदैछ है, एयर फ्रायरमा बनाउँदैछ हामी चाहिँ आज पिज्जा। एउटा चाहिँ बन्यो, अर्को यहाँ रेडी छ, यो पनि हाल्ने हो त्यहाँभित्रै। यहाँ चाहिँ हामीले त्यही यो बनाएको गाइस। तपाईँलाई कस्तो लाग्दैछ भिडियो हेर्नुहोस् है, हामीले एकदमै बनाउँदैछ। आजको हाम्रो मेन्यु चाहिँ यो हो नानीहरूको लागि, किनभने पिज्जा खाने खाने भन्यो, त्यहाँ चाहिँ हामी घरमै आज बनाएको। गाइस हाम्रो एउटा चाहिँ रेडी भयो यहाँ, अब निकाल्दैछु अर्को चाहिँ, निकाल त, अर्को चाहिँ भयो हाम्रो।
अर्को इबुको
हेर्नुहोस् है, देखाउँछु टक्कै। तपाईँ चाहिँ 10 मिनटको टाइमर लगाएर गर्नुहोस्, हामी चाहिँ 10 मिनटको टाइमर लगाएर गर्दैछ। यस्तो मजाको भएछ हेर्नुहोस् नि,
यो नि इबुले उयोहरू खाँदैन नि त हो, क्याप्सिकमहरू।
हुन्छ बस। ल यो चाहिँ कहाँ राख्नुहुन्छ? यहाँ साइडमा, यहाँ साइडमा राखिदिनुहोस्।
यहाँ राखिदिन्छु।
हेर्नुहोस् न कस्तो भयो गाइस हाम्रो चिकन पिज्जा। हेर्नुहोस् है, यो बेस हामीले बनाएको है। यसको यो साइड साइड राउन्ड छ नि गाइस, यसमा चाहिँ पुरा हामीले उयो हालेको छ, के अरे मोजरेला चिज फोल्ड गरेर हालेको यो, त्यस कारण मोटो देख्दैछ। तपाईँले कत्रो मोटो बनायो भन्नुहुन्छ होला होइन, तर यो साइड साइडको बिचमा त मोटो, बिचमा चाहिँ खाली छ। हेर्नुहोस् है।
काटिदिउँ।
काट्दा हुन्छ। यो हाम्रो चाहिँ एना कस्तो लाग्यो, कस्तो रहेछ,
मिठो। Mamma mia.
मिठो भएछ?
हुन्छ।
इबु कस्तो भएछ,
राम्रो।
खाएकै छैन उसले, उसको यहाँ छ नि त।
नै दिदीको चाइल्डले मलाई लाग्यो राम्रो छ।
नानी तातो छ है तर, ल तातो छ है बाबु, तातो छ तातो।
कस्तो भएछ इबु? ओ या मोजरेला चिज है।
जान त।
यहाँ हेर्नुहोस् है,
गाइस।
ए यहाँ
अथनी।
अम्बो अम्बो हेर्नुहोस् है, यहाँ है अम्बो क्या है होइन गाइस, मोजरेला चिज छ तन्केको। आम्बो क्या तानेर खाइदिएको। ओ या। गाइस, तपाईँलाई कस्तो लाग्यो? प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् हाम्रो भिडियोमा।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
लाइक सब्सक्राइब गरिदिनुहोस्।
लाइक सब्सक्राइब गरिदिनुहोस्।